झापा गोल्डकपमा आयोजक झापा 11सँग उद्घाटन खेल खेलेको 24 घण्टा नबित्दै नेपाल पुलिस क्लब बुढासुब्बा गोल्डकप खेल्न धरान पुग्नु पर्यो। 5 पटकको बुढासुब्बा गोल्डकप च्याम्पियन पुलिस क्लबका खेलाडी शारीरिक र मानसिक रूपमा थकित देखिए। त्यसको असर प्रत्यक्ष रूपमा नतिजामा पर्यो र टोली क्वार्टर फाइनलबाटै बाहिरिन बाध्य भयो। यही अवस्थाको सबैभन्दा ठुलो मार चर्च बोइज युनाइटेडले भोग्नु पर्यो। बुढासुब्बा गोल्डकपको दोस्रो क्वार्टर फाइनल खेल तालिका 3 साता अघि नै सार्वजनिक भइसकेको अवस्थामा झापा गोल्डकप आयोजक समितिले चर्च बोइज र आर्मीको खेल बुढासुब्बासँग जुधाएर राखेपछि चर्च बोइजले एक दिन दुई फरक टिम बनाएर दुई फरक प्रतियोगिता खेल्नुपर्ने असहज परिस्थिति सिर्जना भयो। यो केवल एउटा क्लबको समस्या होइन, समग्र नेपाली फुटबल व्यवस्थापनको कमजोरीको चित्र हो।
यो एन्फा भन्दा पनि अब जुन अब एउटा भनौँ न निकाय भनौँ हाम्रो होइन, त्यसमा जुन अब मुफस्ल टुर्नामेन्टहरू गराइराख्नु भएको छ होइन, उहाँले चाहिँ सबै एउटा सेड्युल चाहिँ अब पाउनु भएको छ होइन। त्यो सेड्युलमा चाहिँ अब त्यहाँ पनि अब म्यानेजमेन्ट राम्रोसँग गरिदिएर चाहिँ टुर्नामेन्ट खेल्न पायो भने चाहिँ पछिको जेनेरेसन हाम्रो फुटबल डेभलपमेन्टमा चाहिँ राम्रो हुन्छ।
अहिले धरानमा बुढासुब्बा गोल्डकप, झापामा झापा गोल्डकप, गोर्खामा पृथ्वीनारायण गोल्डकप र पोखरामा आहारारा गोल्डकप एकैसाथ सञ्चालन भइरहेको छ। यस लगत्तै अन्य जिल्लामा पनि गोल्डकप सुरु हुने तयारी छ। तर एन्फाले प्रतियोगिताको मिति जुधाएर अनुमति दिने र आयोजकले आपसी समन्वय नगरी खेल तालिका सार्वजनिक गर्दा खेलाडी, प्रशिक्षक र पदाधिकारी सबै हैरान छन्।
फुटबललाई प्रमोट गराउने भन्दा पनि यो चाहिँ के भयो भने यो जसरी तसो चाहिँ यो टुर्नामेन्टलाई सक्ने भनौँ न, नकआउट टुर्नामेन्ट सक्ने बाहेक एन्फाले अरू केही पनि चाहिँ नि भनौँ न सोचेको छैन कि।
एउटा टिमले खेलाडीले 72 घन्टा रेस्ट गर्नुपर्ने ठाउँमा कन्टिन्यू खेलिरहेछ होइन, झापामा पनि खेलिरहेछ, बुढेसकालमा पनि खेलिरहेछ। त्यसै त त्यो ओभियसली त्यो त अब यसले त सबै तपाईँको खेलाडीदेखि लिएर सबै कार्यक्रममा नै त्यसले प्रभाव पारिहाल्छ।
मोफसलका गोल्डकप केवल प्रतियोगिता मात्र होइनन्, ती नयाँ खेलाडी पहिचान गर्ने प्रयोगशाला पनि हुन्। तर अघिल्लो दिन एउटा गोल्डकप खेलेर भोलिपल्ट अर्को सहरमा पुग्नुपर्ने बाध्यताले खेलाडीको प्रदर्शनमा असर परेको छ। यसले खेलको गुणस्तर घटाउनुका साथै चोटको जोखिम समेत बढाएको छ। स्पष्ट वर्गीकरण, केन्द्रीय क्यालेन्डर र अनिवार्य समन्वय बिना यस्ता प्रतियोगिता सञ्चालन भइरहँदा नेपाली फुटबलको दिगो विकास सम्भव नहुने देखिन्छ। यदि एन्फाले मोफसलका गोल्डकपलाई नेपाली फुटबलको आधार मानेर दीर्घकालीन योजना बनाउने हो भने मात्रै खेलाडी, क्लब र प्रतियोगिता सबैले न्याय पाउनेछन्। नत्र भने अव्यवस्थित क्यालेन्डरकै कारण नेपाली फुटबल थकित खेलाडी र अपुरो सम्भावनामा सीमित हुँदै जाने खतरा बढ्दो छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान रङ्गशाला, सुनसरी।